नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
27 वर्षदेखि इन्टरनेटको स्पिडमा मात्र होइन, प्रविधि, सुविधा, सृजनशीलतामा पनि सधैँ छिटो। वर्ल्ड लिङ्क, मनसँग जोडिएको तार, तपाईँलाई पनि व्यक्त गर्दछ आभार। छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ टेलिकमको केबल तार चोरी आरोपमा क्लासिक टेकको गाडी समातिएको सम्बन्धी समाचारबाट। नेपाल टेलिकमको केबल चोरी कार्यमा संलग्न रहेको आरोपमा इन्टरनेट सेवा प्रदायक कम्पनी क्लासिक टेकको गाडी पक्राउ परेको छ। बालाजु प्रहरी वृत्तले क्लासिक टेकको बा 18 च 7713 नम्बरको गाडीसहित कर्मचारीलाई पक्राउ गरेको हो। नेपाल टेलिकम गङ्गबु कार्यालय प्रमुख निर्मल घिमिरेले नेपाल टार क्षेत्रमा प्रयोगमा रहेको करिब 80 मिटर कपर केबल चोरी भएको जानकारी दिएका छन्। एडिएसएल तथा ल्यान्डलाइन सेवाका लागि नेपाल टार क्षेत्रमा टेलिकमले अझै कपर केबल प्रयोग गरिरहेको छ। बालाजु प्रहरी वृत्तका डीएसपी मनोजित कुँवरले पक्राउ परेको गाडी क्लासिक टेकको रहेको पुष्टि गरेका छन्। टेलिकमको तर्फबाट केबल चोरी कार्यमा संलग्न सम्बन्धित व्यक्तिमाथि अनुसन्धान गरी कारवाही गर्न अनुरोध गरिएको कार्यालय प्रमुख घिमिरेले बताएका छन्। क्लासिक टेकका उपमहाप्रबन्धक रोजित भट्टराईले उक्त घटनामाथि अनुसन्धान भइरहेको जानकारी दिएका छन्। चौधरी ग्रुपको नाम दुरुपयोग गर्दै नेपालमा प्रचार गरिएको अनलाइन सट्टेबाजी प्लेटफर्म सीजी बेटको वेबसाइट बन्द भएको छ। टेकपानाले सीजीको नाममा गैरकानुनी बेटिङ साइट सक्रिय, प्रचारमा सुषमा कार्कीदेखि चल्तीका टिकटकरसम्म शीर्षकमा समाचार प्रकाशित गरेको थियो। अहिले सीजी बेटले आफ्नो वेबसाइट बन्द गर्नुका साथै सामाजिक सञ्जाल एकाउन्टहरू पनि बन्द गरेको छ। सीजीको भगिनी कम्पनी भन्दै सीजी बेटले फेसबुक, वाट्सएप, भाइबर लगायतका माध्यमबाट नेपालीहरूलाई सट्टेबाजीमा लगाउने गरेको प्रमाण टेकपानाले फेला पारेको थियो। बेटिङमा प्रोत्साहन गर्न सीजी बेटले चल्तीका कलाकार र टिकटकर मार्फत प्रचार गरेको थियो। नायिका सुषमा कार्की, सुरविना कार्की, मोडल तथा टिकटकर उषा उप्रेती, सामरिका ढकाल लगायतले पैसा लिएर यो अवैध व्यवसायको प्रचार गरेका थिए। प्रहरीले अनलाइन सट्टेबाजी खेल्ने, खेल्न प्रोत्साहन गर्ने र एजेन्टका रूपमा सक्रिय मानिसहरू धमाधम पक्राउ गर्न थालेपछि सीजी बेटले आफ्नो अनलाइन एकाउन्ट नै बन्द गरेको हो। टेकपानाले नेपाल प्रहरीलाई सीजी बेटका प्रतिनिधिसँग गरेको कुराकानी र उनीहरूले दाबी गरेका प्रमाण उपलब्ध गराएको थियो। यस्तै टिकटकमा धेरै फलोवर भएका व्यक्तिले समेत नेपालमा गैरकानुनी अनलाइन सट्टेबाजी प्लेटफर्मको खुलेआम प्रचार गरिरहेको पाइएको छ। बेटिङ कम्पनीबाट पारिश्रमिक लिएर टिकटकरले सोझा प्रयोगकर्तालाई गैरकानुनी अनलाइन जुवाको धन्दामा फसाउन दुरुत्साहन गरेको पाइएको छ। टिकटकर बिनु अधिकारी, रेनिसा थापा, अन्जन छेत्री, सुनिल श्रेष्ठ, प्रिन्सिका श्रेष्ठदेखि फेसन कोरियोग्राफर रेणुका चौधरी र चर्चित डान्स कपल सरोज प्रजा र बीना राउतसम्मले उल्फ 777 को प्रचार गरेका छन्। यसैबीच गैरकानुनी अनलाइन जुवा 1xBet खेलाउने गिरोहलाई सघाएको आरोपमा पक्राउ परेका 8 जना कलाकार युट्युबरमाथि अनुसन्धान गर्न पुनः 6 दिन म्याद थपिएको छ। यसअघि बिहिबार जिल्ला अदालत काठमाडौँले पक्राउ परेकालाई हिरासतमा राखेर अनुसन्धान गर्न 4 दिनको अनुमति दिएको थियो। 1xBetको प्रचार गरेको आरोपमा कलाकार युट्युबरहरू मरिचमान श्रेष्ठ, बल्छी धुर्वे, राजु पौडेल, राजु मास्टर, पवन खतिवडा म्याकुरी, एलिस राई, जलन घरती मगर जलन, गणेश देवकोटा, गणेश जिडी, सरोज घिमिरे, ढेडु बुढो र बेगम नेपाली भटभटे माइला बिहिबार पक्राउ परेका थिए। नियामक निकायको रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणले 5 लाखमै सम्पन्न हुने कार्यका लागि 2 करोड रुपैयाँ बजेटको परियोजना तयार पारेको पाइएको छ। प्राधिकरणले आर्थिक वर्ष 2074-75 र 2075-76मा लगातार 2 वर्ष आफ्नो वार्षिक कार्यक्रममा समावेश गरेको 2 करोड लगायतको परियोजना अहिले 5 लाख रुपैयाँमै सम्पन्न भएको हो। 2074-75को वार्षिक कार्यक्रममा प्राधिकरणको लेखा पद्धति र वित्तीय विवरणहरू IFRS International Financial Reporting Standard अनुसार नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले तयार पारेको NFRS Nepal Financial Reporting Standard अनुकूल हुने गरी लागू गर्ने परियोजना समावेश गरिएको थियो।
प्राधिकरणको लेखातर्फका तात्कालीन एक बोर्ड सदस्यको चाहनामा उक्त परियोजना वार्षिक कार्यक्रममा राखिएको प्राधिकरण स्रोतले बताएको छ। तर सम्बन्धित आर्थिक प्रशासन शाखाले अस्वाभाविक लागत अनुमान गरिएको उक्त परियोजना अगाडि बढाउन फाइल तथा टिप्पणी उठाउन नमानेपछि अगाडि बढ्न सकेन। प्राधिकरणले चालु आर्थिक वर्षको आफ्नो वार्षिक कार्यक्रममा उक्त परियोजना समावेश गरेको त छैन, तर अहिले 5 लाख रुपैयाँ भन्दा कम मूल्यमा नै सोझै खरिदको रूपमा IFRS लागू गर्ने काम अन्तिम चरणमा पुगेको प्राधिकरणले जनाएको छ। सरकारले 67 पेजको विद्युतीय राहदानी 5000 रुपैयाँमा उपलब्ध गराउने भएको छ। राहदानी विभागले एक सूचना जारी गर्दै असार 3 गते आइतबारदेखि लागू हुने गरी 67 पेजको राहदानी सम्बन्धित जिल्लाबाट लिन चाहेमा 5000मा उपलब्ध गराउने जानकारी दिएको छ। यसअघि जिल्ला प्रशासन कार्यालय मार्फत बनाउँदा 10,000 दस्तुर तिर्नु पर्थ्यो। गत जेठ 24 गते बसेको मन्त्री परिषद बैठकले 67 पृष्ठको राहदानी 34 पृष्ठको राहदानी बराबरको मूल्यमा सेवाग्राहीलाई उपलब्ध गराउने निर्णय गरेको थियो। राहदानी विभागले 77वटै जिल्ला प्रशासन कार्यालय, राहदानी सेवा प्रदान गर्ने इलाका प्रशासन कार्यालय र विदेश स्थित सबै नेपाली नियोगलाई परिपत्र गरेर राहदानी दस्तुर सम्बन्धी जानकारी गराइएको जनाएको छ। भन्सार छली गरी ल्याइएका 19 लाख रुपैयाँ बढीको मोबाइल डिस्प्ले प्रहरीले बरामद गरेको छ। सशस्त्र प्रहरी बल नेपालले एक विज्ञप्ति जारी गर्दै भन्सार छली गरी ल्याइएका 1284 थान डिस्प्ले बरामद गरेको जानकारी दिएको हो। बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका 16 जयस उपर इलाकाबाट शुक्रबार 19,26,000 रुपैयाँ बराबरको मोबाइल डिस्प्ले बरामद गरेको विज्ञप्तिमा उल्लेख छ। ती मोबाइल डिस्प्ले भन्सार कार्यालय जमुनाहा बाँकेमा बुझाइएको सशस्त्र प्रहरी बलले जानकारी दिएको छ। एनआईसी एसिया ब्याङ्कले आफ्नो वेबसाइट अपग्रेड गरेको छ। नयाँ वेबसाइटमा डिजाइन परिवर्तनसँगै केही नयाँ फिचर थप गरिएको छ। सबै प्रकारका डिभाइसमा सहज रूपमा प्रयोग गर्न सकिने गरी नयाँ वेबसाइट डिजाइन गरिएको ब्याङ्कले जनाएको छ। वेबसाइटको मुख्य विशेषताको रूपमा भोइस कमान्ड फिचर छ। अब प्रयोगकर्ताले वेबसाइटमा आफूले खोजेको कुरा भोइस कमान्ड मार्फत खोज्न सक्नेछन्। साथै कस्टमर जर्नी म्यापिङ सिस्टम मार्फत ग्राहकले वेबसाइटमा आफ्ना पुराना गतिविधिहरू पनि हेर्न सक्नेछन्। मोबाइल, कम्प्युटर, ल्यापटप, ट्याब जस्ता डिभाइसहरूमा फिट हुने गरी डिजाइन गरिएको नयाँ वेबसाइटमा प्रयोगकर्ताहरूको डेटा सुरक्षालाई ध्यानमा राखेर विशेष सुरक्षा प्रणाली अपनाइएको ब्याङ्कका प्रमुख सूचना अधिकारी सुधीरनाथ पाण्डेले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विद्युतीय सटल बस सञ्चालनमा आएको छ। एक कार्यक्रम गर्दै विद्युतीय सटल बस सेवा सञ्चालनमा आएको हो। योभन्दा अगाडि विमानस्थलमा माइक्रोबस मार्फत यो सेवा दिइँदै आएको थियो। उक्त माइक्रोबसलाई विस्थापित गर्दै विमानस्थलमा विद्युतीय बस सञ्चालनमा ल्याइएको हो। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सेवा सुविधा स्तर वृद्धि गर्ने क्रममा आजबाट वातावरण मैत्री निःशुल्क इलेक्ट्रिक यात्रु सटल बसको सुरु भएको जानकारी दिएका छन्। विमानस्थलमा आउने यात्रुहरूले गोल्डन गेट र आन्तरिक टर्मिनल बीच आउजाउ गर्न यो बस प्रयोग गर्न सक्नेछन्। त्यस्तै अन्तर्राष्ट्रिय टर्मिनलबाट आएका यात्रु सिधा आन्तरिक टर्मिनलमा जानका लागि पनि यो बस प्रयोग गर्न सक्नेछन्। नेपाली बजारमा हुन्डाई आयोनिक 5 को मूल्य 14 लाख रुपैयाँले घटेको छ। हुन्डाईको आधिकारिक विक्रेता लक्ष्मी इन्टरकन्टिनेन्टलले कर वृद्धिपछि हालै नयाँ बजार मूल्य सार्वजनिक गरेको हो। यसअघि 1,16,96,000 पर्ने हुन्डाई आयोनिक 5 अब 1,02,96,000मा खरिद गर्न सकिनेछ। कम्पनीले कोना एनएस र कोना जीएलको मूल्यमा कुनै हेरफेर गरेको छैन। हाल कोना एनएसको मूल्य 60,96,000 रुपैयाँ रहेको छ भने कोना जीएलको मूल्य 61,96,000 रहेको छ। कोना जीएलएसको मूल्य भने 40,000 रुपैयाँले बढाइएको छ। यसअघि 64,56,000 रुपैयाँ मूल्य रहेको कोना जीएलएस अब 64,96,000 रुपैयाँमा खरिद गर्न सकिनेछ। नेपाली बजारमा नयाँ राइड सेयरिङ कम्पनी आउने भएको छ। ई सवारी नामक नयाँ राइड सेयरिङ कम्पनीले आफ्नो सेवा विस्तार गर्ने तयारी गरेको हो। पहिलो चरणमा मधेस प्रदेशबाट सेवा सञ्चालन गर्ने ई सवारीका सञ्चालक सुनिल यादवले जानकारी दिएका छन्। उनका अनुसार अहिले राइडर भर्नाको क्रम भइरहेको छ। नयाँ लक्ष्य र उपभोक्तालाई फरक अनुभूति दिने गरी ई सवारी आउन लागेको बताउँदै उनले पर्साको वीरगञ्जमा सेवा सुरुमा हुने र देशका 10 बढी सहरमा विस्तार गर्ने योजना रहेको जानकारी दिएका छन्।
साओमीले नेपाली बजारमा दुई नयाँ डेस्कटप मोनिटर सार्वजनिक गरेको छ। कम्पनीले 23.8 इन्चको 1C me desktop monitor र 27 इन्चको मी डेस्कटप मोनिटर भित्र्याएको हो। यी दुवै मोनिटरमा IPS फुल HD display उपलब्ध गराइएको छ। यस्तै मी डेस्कटप मोनिटर 27 इन्चमा पनि 3 साइड बोर्डरलेस स्क्रिन दिइएको छ। यसको अल्ट्रासिम डिजाइनले प्रयोगकर्तालाई घर वा कार्यालय जता पनि सहज रूपमा काम गर्न मद्दत पुग्ने कम्पनीको विश्वास छ। नेपाली बजारमा मी 27 इन्चको मूल्य 22,999 रुपैयाँ रहेको छ भने मी 23.8 इन्चको मूल्य 19,999 रुपैयाँ तोकिएको छ। यस्तै साओमीले आफ्नो सस्तो स्मार्ट टिभी साओमी टिभी EA43 सार्वजनिक गरेको छ। थोरै बेजलसहित मेटल कभर भएको यो फुल स्क्रिन टिभी हो। 43 इन्चको यो टिभीको स्क्रिन र बडीको रेसियो 96.7% रहेको छ। यसमा 4 कोरको 64 बिट CPU प्रयोग गरिएको छ, जसमा 2.4 गिगाहर्ट्ज र 5 गिगाहर्ट्जको डुअल ब्यान्ड वाइफाई उपलब्ध छ। त्यस्तै गुणस्तरीय आवाजको लागि 8 वाटको दुईवटा स्पिकर राखिएको छ। हाल यो टिभी चिनिया बजारको लागि मात्र सार्वजनिक गरिएको छ। चिनिया बजारमा यो स्मार्ट टिभीको मूल्य 799 युआन 14,500 रुपैयाँ तोकिएको छ। युरोपेली सङ्घले पहिलेदेखि नै ब्याट्री फेर्न मिल्ने स्मार्टफोनको उत्पादन तथा बिक्री गर्नुपर्ने विषय उठाउँदै आएको छ। एप्पलले ब्याट्री झिक्न नमिल्ने फोन सार्वजनिक गरेसँगै बिस्तारै अन्य कम्पनीहरूले पनि यही कुरालाई पछ्याउँदै गए, तर अब भने फेरि यस्तै स्मार्टफोन बजारमा आउन सक्ने सम्भावना बढेर गएको छ। सङ्घले हालै ब्याट्री फेर्न मिल्ने स्मार्टफोन उत्पादनको पक्षमा एउटा विधेयक पारित गरेको छ। प्रयोगकर्ताले आफ्नो डिभाइसको मर्मत आफै गर्न पाउनुपर्ने लगायतका विभिन्न नियमसहित ब्याट्री झिक्न मिल्ने स्मार्टफोनको उत्पादन गर्नुपर्ने कुरालाई विधेयकले सम्बोधन गरेको छ। सङ्घका अनुसार यो नियम सन् 2027 देखि लागू हुनेछ। एलन मस्कको कम्पनी स्पेस एक्सका नयाँ इन्जिनियर कायरन क्वाजीको लिङ्क्ड इन एकाउन्ट डिलिट भएको छ। 16 वर्ष नपुगेको भन्दै कम्पनीले 14 वर्षीय सफ्टवेयर इन्जिनियर क्वाजीको एकाउन्ट हटाएको हो। क्वाजीले हालै लिङ्क्ड इनमा एक पोस्ट राख्दै आफू स्पेस एक्समा सफ्टवेयर इन्जिनियरका रूपमा आबद्ध भएको जानकारी दिएका थिए। त्यसपछि चौतर्फी चर्चा पाएका क्वाजीको एकाउन्ट एक सातामै कम्पनीले हटाइदिएको छ। इन्स्टाग्राममा पोस्ट राख्दै क्वाजीले एकाउन्ट डिलिट गरिएको विषयमा जानकारी दिएका छन्। क्वाजीले आफ्नो इन्स्टाग्राम ह्यान्डलमा लिङ्क्डइनले पठाएको सूचना सार्वजनिक गरेका छन्। उमेरको हिसाबले योग्य नभएका कारण उनको एकाउन्टमाथि प्रतिबन्ध लगाएको र उमेर पुगेपछि लिङ्क्डइनमा पुनः स्वागत गर्ने कम्पनीले सूचना मार्फत उनलाई जानकारी दिएको छ। यसको साथै कम्पनीले उनको प्रिमियम सदस्यता पनि रद्द गरेको छ। विद्युतीय सवारी बिक्री गर्ने देशमा चीन विश्वमै पहिलो नम्बरमा छ। यसपछि युरोपेली देशहरूले चीनलाई पछ्याइरहेका थिए, तर अब अमेरिका विश्वकै सर्वाधिक इभी बिक्री गर्नेमा दोस्रो देश बन्ने दौडमा छ। काउन्टर पोइन्टले हालै सार्वजनिक गरेको एक रिपोर्टका अनुसार सन् 2023 को पहिलो त्रैमासिकमा अमेरिकामा इभी बिक्री 79% वृद्धि भएको छ। अमेरिकाले विद्युतीय सवारीका लागि ल्याएको नयाँ कर नीतिका कारण बिक्री बढेको रिपोर्टमा उल्लेख छ। अमेरिकी बजारमा सबैभन्दा धेरै बिक्री हुने इभीमा टेस्ला 62.7% रहेको छ। कम्पनीको मोडल वाई र मोडल 3 सबैभन्दा धेरै बिक्री हुने कम्पनीमा रहेको छ। यस्तै दोस्रो नम्बरमा 7.6% बजार हिस्सासहित जीएम रहेको छ। तेस्रो स्थानमा भने 6.3% बजार हिस्सासहित फक्सवागन रहेको छ। गुगल लेन्समा नयाँ फिचर थप गरिएको छ। यो फिचर प्रयोग गरेर प्रयोगकर्ताले आफ्नो छालामा भएको समस्याको विषयमा अथवा आफ्नो छालाको अवस्था कस्तो छ भनेर थाहा पाउन सक्नेछन्। अब प्रयोगकर्ताले आफ्नो छालाको फोटो खिचेर गुगल लेन्समा सर्च गर्दा आफ्नो छालाको अवस्थाको विषयमा जानकारी पाउन सकिन्छ। सामान्यतः गुगल लेन्समा सर्च गर्दा मिल्दोजुल्दो तस्बिरहरू देखाउने गर्छ, तर छालाको सम्बन्धमा भने यो फिचरले राम्रोसँग काम गर्दैन थियो। अब भने कम्पनीले डेडिकेटेड रूपमा नै यो फिचर थप गरेको छ। चर्चित म्युजिकल ब्यान्ड बिटल्सले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरी निधन भइसकेको गायक जोन लेनेनको आवाजमा आफ्नो अधुरो गीत पुरा गरेको छ। यसै वर्ष सार्वजनिक हुने तयारीमा रहेको उक्त गीत तयार पार्न एआई प्रयोग गरेको ब्यान्डका 84 वर्षीय सदस्य पल म्याककार्टनीले बीबीसीसँगको एक अन्तर्वार्तामा बताएका छन्। उनका अनुसार पुरानो डेमो गीतहरूबाट ब्यान्डका स्वर्गीय गायक जोन लेनेनको आवाज निकालेर एआई प्रयोग गरी यो गीत तयार गरिएको हो। उनले गीतबारे धेरै कुरा भने खुलाएका छैनन्, तर एआई प्रयोग गरी तयार पारिएको यो नयाँ गीत 1978मा तयार गर्दा गर्दै अधुरो भएको now and then हुन सक्ने अनुमान गरिएको छ। यो गीत गायक लेननको हत्या हुनु अगाडि रेकर्ड गरिएको थियो, तर पुरा हुन भने पाएको थिएन। सोही अधुरो गीतको डेमोबाट गायक लेननको स्वर निकालिएको बताइएको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।